एउटा व्यक्तिको बारेमा, एउटा मिडियाका बारेमा, एउटा सहकारीको बारेमा जस्तो देखिन्छ, त्यस्तो होइन। सम्मान्य सभामुख महोदय, यो कानुनको शासनसँग सम्बन्धित छ। विधि किन विधिको शासनसँग सम्बन्धित छ भने यसमा कानुनभन्दा माथि कोही छ कि छैन। कानुनभन्दा माथि शक्तिशाली हुने कुरा कहिले कहिले निर्धारण गर्छ भने कहिले सत्ताको शक्तिले गर्छ, कहिलेकाहीँ के हुन्छ भने लोक मसँग छ, लोकप्रिय छु, त्यस कारणले गर्दाखेरि त्यो लोकप्रियता पनि एउटा सत्ता हो, त्यसको पनि एउटा ताकत हुन्छ। त्यो ताकतको कहिलेकाहीँ दुरुपयोग हुन्छ। त्यो ताकतको दुरुपयोग हुने विषयको सन्दर्भमा पनि यो संसदीय समितिले गर्ने कामसँग जोडिएको छ। त्यस कारणले गर्दा यो महत्त्वपूर्ण छ। यो सबैभन्दा महत्त्वपूर्ण किन छ भने केही 16-17वटा गिरोहले करिब करिब 3 खरबभन्दा बढी पैसा, तर त्यो पैसा बचत गर्ने मान्छेहरू 2 लाख, 5 लाख, 8 लाख, 10 लाख बचत गर्नेहरू, ती सानसाना बचतकर्ताहरू जो आज सडकमा आएका छन्, तिनको घरसँग जोडिएको छ, तिनको परिवारसँग जोडिएको छ, तिनको प्रतिष्ठासँग जोडिएको छ, कतिको घर बिग्रेको छ, कतिको परिवार बिग्रेको छ। मैले पटक पटक मेरो छिमेकीको यहाँ कथा सुनाएको छु। मेरो छिमेकी जस्ता ती हजारौँ मानिसहरू छन्, लाखौँ मानिसहरू छन् जो सम्मानित सभामुख महोदय तपाईँको नेतृत्वमा रहेको यो सदनभित्र बनेको त्यो समितिले गर्ने कामको प्रतीक्षा गरिरहेका छन्। किनकि सरकारले नियमित रूपमा गर्नुपर्ने कामहरू गरेन, मेरो बचतको सुरक्षा गरेन, मैले बचत मेरो फिर्ता पाइनँ। तर अब सम्मानित सभामुखको नेतृत्वमा रहेको संसदभित्र बनेको समितिले गरेको कामबाट, यसले गरेको सिफारिसबाट मैले मेरो पैसा फिर्ता पाउँछु कि भनेर कुरेर बसिरहेका छन्। तिनले न्याय पाउनुपर्छ। तिनको न्याय पाउने कुरासँग यो जोडिएको छ। तिनको कानुनी हकसँग यो कुरा जोडिएको छ। त्यसका निम्ति पनि समितिको काम महत्त्वपूर्ण छ। यो समितिको काम नेपालमा जस्तो सुकै अवस्थामा पनि कानुनको शासन तलमाथि हुँदैन भन्ने कुरासँग जोडिएको छ। यो बेलामा र योसँग यति धेरै हाँगा फैलिएर आएको छ, यो पटक यति धेरै एउटा सजिलो बाटो जान्थ्यो होला सायद सबै कुरा ठिकठाक भएको भए। यसले प्रेसको स्वतन्त्रतादेखि लिएर यति धेरै नयाँ नयाँ विषयहरू यसभित्र ल्याएर योसँग आएर गिजोलिएको छ। अझ थप गिजोल्दै जाने कुराहरू हामीहरू देखिरहेका छौँ। यी सबै कुराहरूको सन्दर्भमा यो संसदीय समितिले यी सबै कुराहरूको बीचबाट आफूलाई निकाल्छ, दिएको समयभित्र काम पुरा गर्छ भन्ने हामी विश्वास राख्छौँ। र समितिलाई काम गर्न छाडिदिएर अब हामी अरू विषयमा प्रवेश गर्न चाहन्छौँ। आजबाट बजेटमा छलफल छ। हामी बजेटको यो छलफलका केही कुरा अगाडिका बजेटको सैद्धान्तिक छलफल लगायतका केही ठाउँहरूमा हामीले आफ्नो मतहरू राख्न पाएनौँ, तर हामी बजेट सरकारले ल्याएको बजेट हामीले सुन्यौँ। यी बजेटको बारेमा आजबाट हामी जमेर छलफल गर्न चाहन्छौँ। हाम्रा मतहरू राख्न चाहन्छौँ, हाम्रा भिन्न मतहरू राख्न चाहन्छौँ, हाम्रो सुझावहरू, हाम्रो अपेक्षाहरू, हाम्रो आशंकाहरू, हाम्रा प्रश्नहरू हामी राख्छौँ नै। यति मात्र होइन, हामीले पनि राख्नुपर्ने, राख्न नपाएका थुप्रै विषयहरू छन्। हामीलाई विपिन जोशीको बारेमा सरकारलाई बोलाएर प्रश्न सोध्नुपर्नेछ। हामीलाई रुसमा सेनाको रूपमा भर्ती भएका हाम्रो नेपाली साथीहरूको बारेमा सोध्नुपर्नेछ। हामीलाई अनसन बसिरहेको त्यो अपाङ्गता भएको व्यक्तिको, हाम्रो दीपक अधिकारीको बारेमा हामीलाई यहाँभित्र आएर यहाँ मान्य मन्त्रीजीलाई बोलाएर, सम्मान्य प्रधानमन्त्रीलाई बोलाएर सोध्नुपर्नेछ। हामीलाई चुरे विनाशको विषयलाई लिएर खाली गाग्री बोकेर, खाली बाल्टिन बोकेर सडकमा आन्दोलनमा आएका ती आन्दोलनकारीहरूको पक्षबाट यहाँ सरकारलाई प्रश्न सोध्नुपर्नेछ र आरोप मात्र लगाउनु पर्ने छैन, किनकि हामी पनि त्यसका साझेदार हौँ। कहीँ न कहीँ गल्ती कमजोरी हामीले पनि गरेका छौँ। त्यसको समाधान खोज्ने कुरामा सरकारसँग बसेर सल्लाह गर्नुपर्नेछ। दुधको किसानले भुक्तानी नपाएको विषयको सन्दर्भमा सरकारलाई सोध्नुपर्नेछ। निर्माण व्यवसायीले भुक्तानी किन नपाइरहेको, यसका बारेमा पनि सरकारलाई सोध्नुपर्नेछ। सगरमाथामा चाप बढेको कारणले गर्दा प्रत्येक दिन मरेका मानिसहरूको लास उठाएर ल्याउने मात्र होइन, सगरमाथाको आरोहणको बारेमा नयाँ सोच बनाउने विषयको बारेमा छलफल गर्नुपर्नेछ। अनि सँगसँगै केही दिनबाट सुरु हुने मनसुनले जुन एउटा आतङ्क मचाउनेवाला छ, त्यसको बारेमा सरकारको तयारी छ, यसका बारेमा छलफल गर्नुपर्नेछ। र अन्त्यमा सम्माननीय सभामुख महोदय, यो सदनमा केही विधेयकहरू समितिमा छन्, चाहे त्यो निजामती कर्मचारीसँग जोडिएको विधेयक होस्, चाहे त्यो शिक्षासँग जोडिएका विधेयकहरू हुन्। म नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट यो बजेट सत्रको आजको यो दिनमा सम्माननीय सभामुख महोदय मार्फत सरकारलाई आग्रह पनि गर्न चाहन्छु, आश्वस्त पनि पार्न चाहन्छु। सरकार ठिक ढङ्गले आओस्, सरकार आग्रहबाट मुक्त भएर आओस्, जिम्मेवारी बोधका साथमा आओस्। काङ्ग्रेस 24/7 काम गर्न तयार छ। अस्ति सदन जति दिन अवरुद्ध भए त्यसको क्षतिपूर्ति गर्ने गरिकन हामी दिन रात नभनिकन काम गर्न तयार छौँ, किनकि हामी चाहन्छौँ यो सत्रबाट हिजो पारित हुन नसकेका जति पनि विधेयकहरू छन्, चाहे त्यो निजामतीसँग जोडिएको होस्, चाहे जुन पनि विधेयकहरू, शिक्षा विधेयकहरू, यी महत्त्वपूर्ण तत्काल टुङ्गाउनुपर्ने विधेयकहरूका सन्दर्भमा हामी काम गर्न तयार छौँ। हामीसँग हामी काम गर्न तयार भएको हाम्रो यो आतुरताको, हाम्रो यो जिम्मेवारी बोधको उपयोग कसरी गर्ने, यो कि सम्माननीय सभामुख महोदयले जान्ने कुरा हो कि सरकारका सम्माननीय प्रधानमन्त्रीले जान्ने कुरा हो। यही कुरा आग्रह गर्दै म आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।
टुसा पलाउन, टुसा उम्रेर कोपिला पलाउन नपाउँदै चुडिदियौ संसारभर फरफराउन लागेको चन्द्र सूर्य झन्डा रोकिदियौ।
कि त भन तिम्रो रगतमा वीर, तिम्रो शरीरमा वीर नेपाली रगत होइन पानी बग्छ। यदि सरकार सरकार जस्तो भए, विदेशीको लम्पसारवादी नभए आज हाम्रा खेलाडीलाई संसारमा कसले रोक्न सक्छ? सम्माननीय सभामुख महोदय, यो विषयवस्तु म किन उठाउँदैछु भने संसारका सबभन्दा ठुला दुईटा गेम हुन्छन्, एउटा फुटबल हुन्छ, एउटा क्रिकेट हुन्छ। आज हामी क्रिकेट विश्वकप खेल्दैछ, तर त्यो विश्वकपको संसारभरिले नै रुचाएको, विश्वका सबभन्दा ठुला ठुला खेलाडीलाई नै पछारेको सन्दीप लामिछानेलाई भिसा लाग्दैन। यसो हेरेँ संसद सब चुप र मौन छन्। यो देशको यदि संसारभरि कसैले यो नेपाललाई चिनाउने हो भने कि त खेलाडीले हो कि त कलाकारले हो, नेताले होइन। सम्माननीय सभामुख महोदय, आज पनि भन्न चाहन्छु, सन्दीप लामिछानेलाई भिसा नदिनु भनेको नेपालीहरू र सन्दीप लामिछानेमाथि गरेको अपमान होइन, यो सिङ्गो हाम्रो देशमाथि गरेको अपमान हो। किनभने सम्झिनुहोस् त सम्माननीय सभामुख महोदय, त्यही देशले विश्वकप आयोजना गर्छ, उही देशले हाम्रो खेलाडीलाई अगाडि जान दिँदैन। हामीले आज के का आधारमा परराष्ट्र नीति बनाएका छौँ? म आज परराष्ट्र मन्त्रीलाई सभामुख मार्फत सोध्न चाहन्छु, परराष्ट्र नीति हामी पञ्चशीलका आधारमा बनाएको हो कि पार्टीको कार्यकर्ताको मेनिफेस्टोको आधारमा हामीले परराष्ट्र नीति बनाएको? पञ्चशीलको आधारमा आज अमेरिका र नेपालको कूटनीतिक सम्बन्ध भएको झन्डै 76 वर्ष भएको छ। सम्माननीय सभामुख महोदय, यसको पहिलो एउटा पञ्चशीलका आधारको म 2 नम्बर बुँदा पढेर सुनाउँछु। आन्तरिक मामलामा अहस्तक्षेप नीति बनाउने भनेर पञ्चशीलको आधार हुन्छ। पञ्चशीलको सिद्धान्तले कुनै पनि देशको आन्तरिक मामिलामा हस्तक्षेप गर्ने कुरालाई स्वीकार गर्दैन। हरेक देशको आफ्नै सार्वभौमिकता हुने भएकाले उनीहरू आफ्नो देशको शासन पद्धति र निर्णय प्रक्रियामा स्वतन्त्र हुन्छन्। यसले देशको आन्तरिक मामिला अहस्तक्षेपको नीति अङ्गीकार गर्दछ भनेको छ। अब सुन्नु सम्माननीय सभामुख महोदय, हाम्रो उच्च अदालतले निर्दोष ठहर गर्छ, क्यानले स्वीकृत गर्छ, आइसिसीले स्वीकृत गर्छ, अनि त्यो खेलाडीलाई भिसा लाग्दैन, अनि प्रधानमन्त्री र मन्त्री झन्डा हल्लाएर हिँड्न लाज लाग्दैन। आज देशको अवस्था यो अवस्था पुगेको छ सम्माननीय सभामुख महोदय। अब लेखौँ, अगाडि राखौँ, यहाँ अगाडि बोर्डमा मन्त्रीले गर्न हुने काम र गर्न नहुने काम। के मन्त्रीले स्टन्टबाज मात्र गर्ने हो? मन्त्रीले गर्ने काम के हो? अर्को कुरा सुनाउन चाहन्छु सम्माननीय सभामुख महोदय, 3 नम्बर बुँदामा पञ्चशीलताको सिद्धान्तमा लेखेको छ, शान्तिपूर्ण सहअस्तित्व स्वीकार गर्ने भनेको छ। यस मान्यताले कुनै पनि एक देशले अर्को देशको अस्तित्वलाई स्वीकार गर्दछ। यस सिद्धान्तको दृष्टिमा देश धनी हुनु वा गरिब हुनु वा ठुलो हुनु वा सानो हुनु, विकसित हुनु वा अविकसित हुनुले सह अस्तित्वको सिद्धान्तमाथि कुनै असर गर्दैन। हरेक देशले अर्को देशमाथि शान्तिपूर्ण सह अस्तित्वको आधारमा सम्बन्ध स्थापित गर्छ भनेर भनेको छ। के आज हाम्रो सम्बन्ध स्थापित बन्यो? एउटा अन्तर्राष्ट्रिय खेलाडीलाई आज भिजा दिएन सम्माननीय सभामुख महोदय। यो देशको पहिचान मेटिँदैछ। आज सिंहलाई खोरमा राखेर शिकार गर्न पठाइँदैछ, नेपालको बेइज्जत गरिँदैछ, नेपालको अस्तित्व खतरामा पर्दैछ। आज त सबै सांसदले बोल्नुहुन्छ होला सोचेको थिएँ मैले, सब मौन। यो देश त्यो भएर खेलकुद मन्त्रालय किन राख्ने सम्माननीय सभामुख महोदय? जब विश्वकप खेल्दाखेरि हाम्रा खेलाडीले खेल्न पाउँदैनन् भने त्यो खेलकुद मन्त्रालय राख्नुपर्ने, परराष्ट्र मन्त्रालय राख्नुपर्ने म त आवश्यकता देख्दिनँ। सम्माननीय सभामुख महोदय, पञ्चशीलताका आधारको अर्को 5 नम्बर बुँदामा पढेर सुनाउँछु।
मान्य सदस्य, समय सकिएको जानकारी गराउन चाहन्छु।
सम्माननीय सभामुख महोदय, यो अन्तर्राष्ट्रिय राष्ट्रिय विषय भएको हुनाले मलाई 1 मिनट समय दिइयो। समानता र पारस्परिक लाभ भन्ने छ। यस मान्यताले हरेक देशबीच समानताका आधारमा सम्बन्ध स्थापित गर्ने कुराको वकालत गर्दछ।
मान्य सदस्य, समय सकिएको जानकारी गराउन चाहन्छु।
सम्माननीय सभामुख महोदय, 1 मिनट मात्रै। हरेक देशले कूटनीतिक सम्बन्ध कायम गर्दा समानताका आधारमा गर्नेछ, पारस्परिक लाभलाई।
आर्थिक वर्ष 2081-82 को राजस्व र व्ययको वार्षिक अनुमान सम्मानित सदनमा प्रस्तुत भइसकेको छ र हामी बजेटको रूपमा प्रस्तुति गरिराख्दा त्यस अगाडिको परिवेशमा पूर्ववक्ता मान्यज्यूहरूले चर्चा गर्नुभयो जस्तै हामी थोरै अनिश्चय जस्तो अवस्था थियो कि सम्मानित सदनमै बजेट प्रस्तुत हुन्छ वा एउटा समझदारीपूर्ण अवस्थामा बजेट प्रस्तुत हुन्छ या अरू कुनै बाटोबाट प्रस्तुत हुन्छ भन्ने जस्ता अनुमानहरू मिडियाहरूमा पनि आउने गरेको थियो, राजनीतिक वृत्तमा पनि चर्चा भइरहेको थियो। शीर्ष नेतृत्वको भगीरथ प्रयत्नबाट त्यसमा पनि सरकारको लचकताले, जिम्मेवारीपूर्ण पहलले एउटा समझदारी बन्यो। त्यो समझदारी पछि हामीले संसदको संयुक्त सदनमा सरकारको तर्फबाट बजेट प्रस्तुत भएको अवस्था रहेको छ। यस अर्थमा सम्माननीय प्रधानमन्त्रीज्यू, सत्तारूढ पार्टी नेपाल कम्युनिस्ट पार्टी एमालेका आदरणीय अध्यक्षज्यू, सम्पूर्ण दलका नेताजीहरूलाई यो परिस्थितिको लागि, समझदारीको लागि हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्दछु। यसै गरी बजेट बनाउँदै गर्दा स्रोतको निकै सङ्कुचनको अवस्था हामी सबैले महसुस गरेका थियौँ। समग्र राष्ट्रिय अर्थतन्त्रमै केही सङ्कुचन देखिएको अवस्थामा यस वर्ष 3.9% हाराहारीमा आर्थिक वृद्धि हुने अनुमान राष्ट्रिय तथ्याङ्क कार्यालयले, केन्द्रीय तथ्याङ्क कार्यालयले प्रस्तुत गरेको छ। गत वर्ष 1.9% आर्थिक वृद्धि थियो, त्यसभन्दा यो राम्रो हो। यस अर्थमा अर्थतन्त्र एउटा लयमा फर्किँदै गएको छ, यो सुखद अवस्था हो। तर पनि हामी अझै पुरै हाम्रो अर्थतन्त्र लयमा आइसकेको छैन। सरकारले यसमा मेहनत गरिराखेको छ। यस सन्दर्भमा आम जनसमुदायको, त्यसमा पनि युवा पङ्क्तिको विशेष चासो, चिन्ता या जिज्ञासा, बजेटले के देशभित्रै भविष्य खोज्न सकिन्छ, त्यस अवस्था बन्न सक्छ, सरकारले त्यो प्रयत्न गर्छ भन्ने खालको चौतर्फी जिज्ञासा रहेको अवस्था थियो, रहेको छ। र समग्र जनताको तर्फबाट पनि बजेटमा निकै अपेक्षाहरू अवश्य पनि थिए। साथै निजी क्षेत्रले बजेटले आशा जगाउन सक्छ कि सक्दैन, निजी क्षेत्रको मनोबल उकास्न सक्छ कि सक्दैन भन्ने आफ्नो तर्फबाट खबरदारी गर्ने, सुझावहरू प्रस्तुत गर्ने र आफ्नो त्यो अवस्था बताउने गरिराखेकै अवस्था थियो। र यसरी हेर्दा समग्रमा बजेट प्रस्तुत गरिराख्दा दबावको महसुस अवश्य पनि भएको थियो र हामी केही दबावमा हाम्रो अर्थतन्त्र अहिले पनि रहेको छ। तर बजेट प्रस्तुत गरिसकेपछि चौतर्फी रूपमा खास गरी निजी क्षेत्रले स्वागत गरेको छ कि एउटा सन्तुलित बजेटको रूपमा आयो भनेर। राजनीतिक दल, शीर्ष नेतृत्व, विभिन्न तहका नेतृत्वबाट, मान्य सदस्यहरूबाट, मिडियाहरूमा हेर्दा स्रोतको सङ्कुचनको अवस्थामा पनि, दबावको अवस्थामा पनि बजेट सन्तुलित आयो, वस्तुवादी आयो भन्ने खालको प्रतिक्रियाहरू सुन्न पाउँदा निश्चय पनि एउटा सरकारले जिम्मेवारीपूर्वक बजेट प्रस्तुत गर्यो भन्ने मैले महसुस गरेको छु। यद्यपि विनियोजन विधेयकका प्राथमिकताहरू, त्यसै गरी सिद्धान्तहरू प्रस्तुत गर्दा मेरो पूर्ववर्ती अर्थमन्त्रीले प्रस्तुत गर्नुभएको थियो, त्यसलाई नै हामी सम्मानित सदनमा बहसमा लग्यौँ, छलफल भयो, माननीय सदस्यज्यूहरूबाट पर्याप्त त्यसमा सुझावहरू आए, त्यसलाई हामीले आत्मसात गऱ्यौँ र सरकारले नीति तथा कार्यक्रम प्रस्तुत गर्यो। ती नीति कार्यक्रमलाई हामीले मूल आधार बनायौँ र हामीलाई संविधानले दिशानिर्देश गरेको छ हाम्रो अर्थतन्त्रको बारेमा। त्यसै गरी हामीले समग्र जनताका आकाङ्क्षाहरूलाई यो बजेट मार्फत प्रतिबिम्बन गर्ने हाम्रा जिम्मेवारीहरू थिए। यो सबैलाई विचार गरेर सीमित साधन स्रोतलाई विनियोजन कुशलताका साथ जिम्मेवारीपूर्वक विनियोजन गर्ने प्रयास गरेका छौँ सरकारको तर्फबाट। त्यसै गरी राजस्वका दरहरूको निकै कम मात्रै हामी चलाउन कोसिस गऱ्यौँ, किनभने अर्थतन्त्र अप्ठ्यारोमा रहेर बिस्तारै लय पक्रिराखेको बेला निजी क्षेत्रको मनोबल उठाउने भनेको नीतिको निरन्तरता, नीतिको स्थायित्व हो। त्यसै निकै कम क्षेत्रहरू मात्रै हामी चलाएका छौँ। जति चलाइएको छ तिनीहरूमा पनि तथ्यसङ्गत ढङ्गले, तर्कसङ्गत ढङ्गले तथ्यहरूले स्वीकार गर्ने हदसम्म मात्रै त्यसलाई चाहिँ गरिएको छ। त्यसमा पनि हाम्रो आफ्नो उत्पादनलाई संरक्षण गर्ने हदसम्म, हाम्रो आफ्नो उद्योगलाई संरक्षण गर्ने ढङ्गले, त्यो ढङ्गले हामीले चाहिँ केही जरुरी ठाउँहरूमा मात्रै चलाइएको छ। मूल उद्देश्य त्यसमा पनि आफ्नो उद्योगको संरक्षण गर्ने, आफ्नो उत्पादनको संरक्षण गर्ने नीतिलाई आत्मसात गर्दै चलाइएको अवस्था पनि रहेको छ। म यति कुराहरू राख्दै सम्मानित सदनमा खास गरी माननीय ज्यूहरूबाट, नेतृत्वगणबाट यसमाथि रचनात्मक र वस्तुगत खालको बहस हुनेछ, छलफल हुनेछ भन्ने मैले अपेक्षा लिएको छु। र सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले अब 2081-82 को राजस्व र व्ययको वार्षिक अनुमानमाथि सामान्य छलफल प्रारम्भ गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।